गाउँमा राजनीति गर्ने छोटे राजाहरूका दिन सकिएका छन्। बालेन सरकारले राजनीतिक दलको सदस्यता लिएका व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य बन्न रोक लगाएसँगै गाउँमा राजनीति गर्दै छोटे राजा बन्न खोज्नेहरूका दिन सकिएका हुन्। गत बिहिबार मन्त्री परिषदबाट स्वीकृत शिक्षा नियमावलीको 10औं संशोधनमा विद्यालय व्यवस्थापन समिति गठन हुनुभन्दा कम्तीमा 5 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्यता नलिएको हुनुपर्ने व्यवस्था गरिएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पद छोड भन्ने नेताहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। एमाले निर्वाचन पराजयको समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन अभियानका क्रममा ओलीले आफूले कुनै गल्ती नगरेको बताउँदै हटाउन खोज्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जालमा पार्टी विरुद्ध लेख्ने र पुनर्गठन अभियान चलाउनेहरूलाई पनि कारबाही गर्ने चेतावनी दिएका छन्। यद्यपि तल्ला कमिटीदेखि जनसङ्गठनसम्मका धेरै नेताहरूले पार्टी पुनर्गठनको मागलाई दोहोर्याइरहेका छन्।
बालेन शाहमाथि अंकुश लगाउन रवि लामिछानेले विधानमा विशेष व्यवस्था गरेका छन्। महाधिवेशन मार्फत संशोधन भएको विधानमा बालेनलाई क्रस चेक गर्न विभिन्न व्यवस्था थप गरिएको छ। सार्वजनिक भएको विधानमा आवश्यकता अनुसार वरिष्ठ नेता थप्न सकिने, सभापतिले दिएको नीतिगत मार्गनिर्देशन संसदीय दलका नेता र सांसदले अनिवार्य मान्नुपर्ने, अन्यथा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिने प्रावधान राखिएको छ। विधान सार्वजनिक भएसँगै रासोपाभित्रको भावी शक्ति समीकरण, वरिष्ठ नेताको संख्या र सभापतिको अधिकारलाई लिएर राजनीतिक वृत्त तरङ्गित भएको छ। प्रधानमन्त्री बालेन शाहको प्रचारपछि डीडीसीको व्यापार ह्वात्तै बढेको छ। सरकारी स्वामित्वको डीडीसीका उत्पादनहरूको प्रधानमन्त्रीले प्रचार प्रसार गरेपछि देशभर यसको व्यापार 50% बढेको हो। डीडीसीको व्यापार बढेसँगै सरकारले पछिल्लो 2 महिनामै किसानलाई 35 करोड रुपैयाँ भुक्तानी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत वैशाखसम्म 68 करोड रुपैयाँ रहेको डीडीसीको बक्यौता घटेर हाल 45 करोड रुपैयाँमा झरेको छ। सडकमा एक्लै हिँडिरहेकी युवतीलाई कपडा खोलेर गोप्य अङ्ग देखाउने सरकारी कर्मचारी पक्राउ परेका छन्। रक्षा मन्त्रालयमा शिक्षा अधिकृतको रूपमा कार्यरत ललितपुर महालक्ष्मी 2 बस्ने 55 वर्षीय सुरेन्द्र भट्टलाई प्रहरीले पक्राउ गरेको हो। पीडित महिलाले आइतबार उक्त व्यक्तिको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि प्रहरी वृत्त 7 दोबाटो ललितपुरको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका भट्टलाई प्रहरी वृत्त 7 दोबाटोको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। डोनाल्ड ट्रम्पको चर्को दबावपछि रेड कार्ड पाएका अमेरिकी खेलाडीले आगामी विश्वकप खेल्न पाउने भएका छन्। ट्रम्पले आफ्ना खेलाडीलाई अर्को खेल खेल्न दिन फिफालाई जबरजस्ती गरेपछि फिफाले फोलारिन बालोगुनको निलम्बन स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै बोस्निया एन्ड हर्जेगोभिना विरुद्धको खेलमा रातो कार्ड पाएका बालोगुन अब बेल्जियमसँग हुने अन्तिम 16को खेलमा मैदान उत्रिन पाउने भएका छन्। रासोपाले बालेन शाहसँगै आवश्यकता अनुसार अरू नेतालाई पनि वरिष्ठ नेता नियुक्त गर्ने भएको छ। सभापति रवि लामिछानेले पार्टी संरचनामा महत्त्वपूर्ण परिवर्तन गर्दै वरिष्ठ नेता एक भन्दा बढी हुन सक्ने व्यवस्था गरेका छन्। चितवनमा सम्पन्न पहिलो महाधिवेशनबाट पारित विधान अनुसार सभापतिको प्रस्तावमा केन्द्रीय समितिले एक वा एक भन्दा बढी वरिष्ठ नेता मनोनित गर्न सक्ने व्यवस्था गरिएको हो। वरिष्ठ नेताको मर्यादाक्रम सभापतिपछि दोस्रो स्थानमा रहनेछ भने संख्या धेरै भएमा क्रम निर्धारण केन्द्रीय समितिले गर्नेछ। सर्वोच्च अदालतले एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई जेल पठाउनुको कारण पेश गर्न बालेन सरकारका नाममा आदेश दिएको छ। आफ्ना बाबुलाई गैरकानूनी थुनामा पठाइएको भन्दै छोरा मनोज कुमार महतोले दिएको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउन आदेश जारी गरेको हो। महोत्तरी जिल्ला अदालतको आदेश उल्ट्याउँदै उच्च अदालत जनकपुरले उनलाई 5 वर्ष कैद सजाय तोकेको थियो। ड्युटीमा खटिएका सशस्त्रका शहीद थमन विकको हत्या आरोपमा अदालतले 5 वर्ष जेल सजाय तोकेको थियो। बालेन सरकारले 666 जना बिचौलियाहरूको साम्राज्य ध्वस्त पारेको छ। सरकार गठनको 100 दिनभित्र 666 जना बिचौलियाको साम्राज्यमाथि प्रहार गर्दै दीपक भट्टसहित सम्पत्ति छानबिन आयोग मार्फत 11,000 भन्दा बढी उजुरी दर्ता गरेको छ। सरकारले सहकारी क्षेत्र सुधार अन्तर्गत 10वटा सहकारीका 1754 साना बचतकर्तालाई 2,63,90,000 रुपैयाँ फिर्ता गरिएको जनाएको छ। प्रचण्डका सहयोगी अजय सुमार्गीमाथि अनुसन्धान नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सुमार्गीको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उनीमाथि अघि बढेको सम्पत्ति शुद्धिकरणको अनुसन्धान तत्काललाई रोक्न अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेश दिँदा 2076 जेठमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले सुमार्गीले विदेशबाट ल्याएको रकममाथि 6 महिनाभित्र अनुसन्धान गरी निर्क्योल गर्न दिएको आदेशलाई आधार मानेको छ। एक्सट्रिम एनर्जी ड्रिङ्क्सले एनपीएल 6 फ्रेन्चाइज टोलीलाई टाइटल स्पोन्सर गरेको छ। एग्रो थाई फुड्स प्रालीद्वारा उत्पादित नेपालको लोकप्रिय energy drinks brand Extreme Energy ड्रिङ्क्सले Kathmandu Gorkha, Chitwan Rhinos, Janakpur Bulls, Karnali Yaks, Pokhara Avengers र लुम्बिनी लायन्ससँग टाइटल स्पोन्सरका रूपमा औपचारिक सम्झौता गरेको छ। एनपीएलका तेस्रो संस्करणका लागि सोमबार आयोजित एक विशेष कार्यक्रममा 6वटै टोलीका प्रतिनिधि र एग्रो थाई फुड्स प्रालीकी बिजनेस हेड सोनिया राणाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्।
सरकार बनाएको 100 दिनमै रवि बालेनले सत्ता कब्जा गरेका छन्। जनताको अपार समर्थनपछि संसदमा एकलौटी सरकार बनाएको रासपाले सर्वोच्च अदालत, विभिन्न संवैधानिक निकाय, नेपाली सेनासहित सबै सुरक्षा अङ्ग र निजामती कर्मचारी समेत आफू अनुकूलका मान्छेहरू नियुक्त गरेर सत्ता कब्जा गरेको। सत्ता टिकाउन चाहिने सबैभन्दा ठुलो हतियार उत्पादन सम्बन्ध बाहेक बालेनले सत्ताका बाँकी सबै क्षेत्रमा आफ्नो पकड जमाएको छ। अब बालेन रवि बाहेक कसैले हल्लाउन नसक्ने शक्तिमा उक्लिएका छन्।